लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौं परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन, परिणाम दिन जानेछु भनेको थिएँ। अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौं जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन, फिल्डमा हुनेछ। म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौंदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लाल पूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौं अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074देखि 81सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अबको भूमि आयोग जो बन्दै, अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन। लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौंको जुन राजस्व छ, यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमित वा जोखिमपूर्ण स्थानमा बसेका, अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ, उहाँहरूलाई केवल हटाइएको होइन। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी, जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ, यसलाई स्पष्ट गर्नुपर्छ। र म अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ, म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन, परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन, फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो, जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छोट्याउनु होला,
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौँदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा, जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथेँ, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक देखेको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगचलन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छोट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौंसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ, जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचेर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
माननीय मन्त्रीज्यू, सभापतिज्यू, त्यसपछि माननीय सदस्यज्यूहरू र सहसचिवज्यूहरू तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार। मैले चाहिँ भन्नुपर्दा हुन त यो देशैभरि छ, तर मैले धादिङ जिल्लाबाट पनि मलाई यो कुरा आइरहेको र चुनावी अभियानमा पनि जाँदाखेरि पनि आइरहेको कुरा भएर मैले यो उठाएँ। यो गुठी जुन बायो गुठीमा राखिएको छ, यस्तो अन्त धेरै धेरै ठाउँमा पनि होला, तर धादिङमा मात्रै अहिले कति छ भने 2200 2300 धुरी छ। र यस्ता धुरीहरू यति लामो समयदेखि यिनीहरू सङ्घर्ष गरेर बसिरहेको अवस्थामा एकदमै दुःखदायी भएको अवस्थामा चाहिँ यो मन्त्री स्तरीय निर्णय हुनु पर्यो र जग्गा धनीको नाममा चाहिँ पूर्जा आउनु पर्यो भन्ने मैले यो भन्न चाहेँ। र अनि त्यसपछि अर्को छ, भूमि सम्बन्धी समस्या समाधानको लागि बनेका आयोगहरूको अस्थिर बने अब राजनीतिक परिवर्तनसँगै खारेज हुने नयाँ बन्ने प्रणाली हुनु भएन। दुईमा चाहिँ भूमि प्रशासनमा स्थानीय तहलाई अधिकार दिन खोजिएको विषय सकारात्मक छ, तर स्रोत साधनको कमी विशेष गरी हिमाली भूभागमा हुने गरेको देखिन्छ, जसले सेवा प्रवाह नापी, नक्साङ्कन, तथ्याङ्क सङ्कलन र रेकर्डिङमा समस्या छ। र तेस्रो, भूमि सुधार, नापी र मालपोत अन्य दर्ता सम्बन्धी संयन्त्रहरू बिचमा काम, कर्तव्य र अधिकारको अस्पष्टता र तालमेल नमिलेकोले सेवाग्राहीलाई समस्या परेको छ। यसमा गहिरो अध्ययन गरेर सेवाग्राहीलाई सहज बनाउनुपर्छ र सकेसम्म वान डोर सिस्टम हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
प्रेजेन्टेसनमा नि सर्लक्कै त्यही देखिया छ। तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन, होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई पनि भनेर उहाँहरूलाई के कम्प्युटरको समस्या हुन् कि अथवा सब्सक्रिप्सनको समस्या हो कि आइटीको समस्या हो कि त्यो सल्भ गरिदिनु पर्यो होइन, ताकि अब फेरि अर्को पालि आउँदै गर्दाखेरि चाहिँ यो हुनु भएन। अनि प्रेजेन्टेसन्स पनि साह्रै ओल्ड फर्मेटमा भयो। 5 वर्ष अगाडि जस्तो प्रेजेन्टेसन्स हुन्थ्यो जहाँसम्म म बस्दा अहिले पनि ठ्याक्कै सेम छ। अहिले प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। र अर्को मैले एकदमै मिसिङ गरेको कुरा चाहिँ हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, भिजन कहाँ पुग्ने, अब 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी कहाँ पुग्ने हो भन्ने चाहिँ केही पनि देखिएन होइन। त्यो बजेट हामीले निर्माण त गर्दैछ, तर यो बजेटले कहाँको डिरेक्सन दिँदैछ एउटा इन्डिकेसन त दिनु पऱ्यो नि त। हामी कता जाने हो, झापा जाने हो कि डडेलधुरा जाने हो कि कता जाने हो, त्यो क्लियर डिरेक्सन चाहिँ केही पनि देखिएन यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ यो गरिबी नियन्त्रण लगायतको कुराहरूमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। गरिबी नियन्त्रणको चाहिँ हामीले क्याटेगोराइज गरेर 1%, 2%, 3% विभिन्न क्याटेगोराइज सबभन्दा मिनिमम तल बटम अप जति पनि छन् तिनीहरूलाई चाहिँ साँच्चै जुरुकै उठाउनु पर्ने छ। एकदमै गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा, 90 जनाले सपोर्ट पनि गर्न सकिन्छ होइन। कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला। र अर्को भूमि व्यवस्थामा पनि हाम्रो नेपालभरिको अहिले समस्या के छ भन्दै गर्दाखेरि जहाँसुकै लगभग वन जङ्गलले ढाकिसकेको छ होइन, अनि त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो। उद्योगीहरू हुनुहुन्छ, हामीले 100-150 रोपनीमा काम गरिरहेछौँ, तर त्यसलाई 500 रोपनी कसरी पुर्याउने हो, 1000 रोपनी कसरी पुर्याउने हो, लङ टर्ममा कसरी जाने हो, 4000 5000 रोपनी पुर्याउने कसरी हो, त्यो पुरै नियम कानुनले एकदमै अड्काएर राखेको छ। हामीले कृषकहरूलाई पनि लार्ज स्केलमा लान सकिरहेका छैनौँ, उही अनुदानकै मोडलमा सोचिरहेका छौँ होइन। त्यसमा चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ विशेष गरी ठुलो भूमिका खेल्न जस्तो लाग्छ।
अनि त्यसपछि यो डिजिटलाइजेसन्सको कुराहरूमा पनि त्यही नै हो, अघि नै मैले भने डिजिटलाइजेसन्स कुरा धेरै गर्नुभयो, शब्द मात्रै राख्नुभयो, तर त्यो प्रेजेन्टेसन्समा प्र्याक्टिसमा केही पनि देखिएन, उही शब्दकोमा मात्रै गयो। मैले छोटो रूपमा भन्नुपर्दाखेरि यति नै छ। र सहकारी सम्बन्धी चाहिँ हजुरहरूले मैले मिडियाबाट पढ्दै गर्दाखेरि पनि राम्रो इनिसिएसनहरू लिँदै हुनुहुन्छ, हाम्रो 100वटा कार्यक्रमहरूमा पनि राखिराख्नु भएकै थियो। त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई धेरै शुभकामना। हामी कति साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसलाई समीक्षा गर्नुपर्छ, हामी सबै सँगै छौँ। यति भने हस्, धेरै धन्यवाद, नमस्ते।